दर्शकवृन्द, अहिले हामी सिद्धार्थनगर भैरवा स्थित यो बेलैया नाकामा आइपुगेका छौँ। हामी यहाँका चर्चित युवा सुरेन्द्र छेत्रीजीसँग सम्पर्क गर्दैछौँ। सुरेन्द्र छेत्रीजी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
यो हाम्रो सुनौलीको यो विषयमा आजको के छ, यो कोरोनाको विषयमा यसो जानकारी गराइदिनु न।
भन्नुपर्दाखेरि यो बेलैया जुन नाकामा छ यो नन लाइनमा, त्यो इन्डियाले चाहिँ नि एउटा तपाईँ जनता कर्फ्यू लागेको छ।
हजुर,
जनता कर्फ्यू लाग्दाखेरि इन्डियाले चाहिँ के छ, आफ्नो जनताहरू चाहिँ नि आफ्नो आफ्नो घरमा बस्नुहोस् भन्ने कुरा गरेछ। तर आउने क्रममा चाहिँ इन्डियाबाट चाहिँ नि हाम्रो यात्रुहरू, प्रवासी नेपालीहरू आइरहेको छ, इन्डियनहरू पनि आइरहेको छ। किनभने उतातिर त्रास भएको कारणले गर्दा यता आइरहेको छ। यसै विषयवस्तुमा चाहिँ लिएर चाहिँ नि हामी बिहान त्यहाँबाट छलफल गऱ्यौँ। छलफल गरेपछि त्यहाँ हामी एउटा सेफ्टी भएर बस्न अझै सकेको छैन भन्दै बिहान चाहिँ सिडिओ साहबको मातहतमा हामी भैरव भन्सार कार्यालयभित्र चाहिँ हामी चाहिँ एउटा बैठक बस्यौँ। बैठक बसिसकेपछि अब यसले चाहिँ हामीले कसरी यसलाई रोकथाम गर्ने भन्ने कुरा गर्दाखेरि यहाँ के भन्नुभयो भने हाम्रो उताबाट आउने मान्छे जो 17,000 18,000 जुन हिजोको तथ्याङ्क अनुसार आए, तर चाहिँ त्यसमा चाहिँ कतिपय चाहिँ हाम्रो चाहिँ बुटोलबाट आज तथ्याङ्क अझै उ त्यो भएको छैन।
आजको तथ्याङ्क के छ? आज कतिको आउनु जानुभयो?
त्यहाँ त्यतिखेर चाहिँ तपाईँ 4, 5, 5 या 6 बजीतिर बल्ल तथ्याङ्क उ त्यो हुन्छ। तर आज नर्मल भएको छ।
ए,
अहिले चाहिँ नि पेसेन्जर उतातिरबाट चाहिँ
यो हाम्रो नेपालबाट केही बन्द सन्दको छ, भन्सार भन्सार यताउता?
भन्सार रोड चाहिँ नि मालवाहकलाई बन्द छैन।
हजुर,
अनि उताबाट आएको गाडीहरूलाई चाहिँ नि छैन, चेक जाँच गरिराखेको छ। सुरक्षाकर्मीले पनि चेक जाँच गरेछ, यहाँको स्थानीय बासिन्दाले चेक जाँच गरेकै छ। र चाहिँ नि यताबाट जाँदा पनि कुनै चाहिँ नि गाडीहरूलाई चाहिँ नि जान चाहिँ नि दिएको छ। तर हामीले चाहिँ लोकल मान्छेहरूलाई चाहिँ नि जुन आउने इन्डियामा सामान किन्न जुन आइरहेको छ त्यो चाहिँ नि हामीले रोकिरहेको छौँ। हाम्रो यहाँको सुरक्षाकर्मी लगायत हाम्रो सिडिओ साहबकै मातहतमा हामीले त्यो रोकेको छौँ। हामीले गाडीहरूलाई के गर्छ भने भैरवमा चाहिँ गाडी पेसेन्जर उतारिदिने, त्यहाँबाट गाडी चाहिँ खाली गाडी आएर चाहिँ यहाँको चाहिँ प्रवासी नेपालीहरूलाई चाहिँ यहाँबाट लिएर जाने। किन यसले चाहिँ अलिकति हाम्रो यहाँ चाहिँ अब यहाँ ड्रम गरेर राख्न त सकिँदैन।
सकिँदैन।
र चाहिँ आज अहिले हामीले पनि अहिले बोर्डरमा अहिले हेर्दाखेरि त्यहाँ चाहिँ नि अलिकता हाम्रो चाहिँ नि अलिक इन्डियाबाट आउने मान्छेहरू चाहिँ धेरै अलिक कम भएको छ। र हिजोको जुन जस्तोतिर थियो त्यो त अलिक छैन। र चाहिँ हामीले चाहिँ रोकथाम गरेर यहाँको बेलैयावासी, यहाँको बेलैया गाउँ समाज, आमा समूह लगायत हाम्रो यहाँ स्थानीय बासिन्दाहरू चाहिँ हामी सबै लागेर चाहिँ यसको रोकथामको लागि हामी आफै पनि सङ्कलन गरेर रकम उठाएर सङ्कलन गरेर पनि हामीले चाहिँ सेनिटाइजरहरू भयो, मास्कहरू भयो, कति चाहिँ हाम्रो पश्चिम नेपाल बस व्यवसाय सङ्घले पनि मास्क वितरण गरेर अनि उनीहरूले एउटा गन पनि दिएको छ। गन पनि हामीले चाहिँ बस बसमा गएर होइन, त्यो एउटा टेम्परेचरमा नाप्ने गन हो, टेम्परेचर नाप्ने गन।
यो गन भन्ने मान्छे मार्ने गन हो कि कुन गन हो? ए,
त्यसले चाहिँ एउटा के भने अलि केही नभने त्यसो चाहिँ 102 103 ज्वरो आएपछि हामीले यसलाई सचेत गराउँथ्यो। त्यो 102 ज्वरो आयो खण्डमा उनीहरूलाई कोरोना लागेको होइन कि यसले अलिक आफू सुरक्षित भएर सेफ हुनुहोस् र यसबाट अलिक सङ्क्रमण नफैलियोस् भनेर उनीहरूलाई हामीले भनेको छौँ। अनि अहिले यस्तै गर्दा गाडीहरू पनि यहाँ लङदुरी गाडी पनि बन्द भइसक्यो। लङदुरी गाडी छैन, लामो दूरी गाडी छैन।
लामो दूरीको छैन अब।
यहाँ एउटा लोकल गाडी, एउटा सिटी बसहरू चाहिँ चलिरहेको छ। र तर अहिले उताबाट पनि आउने क्रममा बुटोलबाट भएर बुटोल मरिगाम त लोकल मान्छेहरूले आउने क्रममा एकदम न्यूनी एकदम क्रम भएको छ। हामीले चाहिँ सबभन्दा गाडी रोक्यो किन यहाँको हामी लोकल मान्छे इन्डियाको सामान किन्दाखेरि उनीहरूलाई सङ्क्रमण नभेटियोस् भनेर हामीले रोकथाम गरे।
हस् त सुरेन्द्रजी, हामीलाई आफ्नो व्यस्तताका बावजुद पनि आज हामीलाई भैरवामा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद, नमस्ते।